जमघट हुन्छ। सामूहिक जमघट हुन्छ। सुन्नुहोस्, विद्यालयलाई ज्ञान, सिप र दक्षता हासिल गर्ने स्थलको रूपमा लिइन्छ। विद्यालय एउटा साझा फुलबारी हो जहाँ भिन्न क्षमता, दक्षता, सोच, संस्कृति, परम्परा आदि भएका सिकारुहरूको सामूहिक के हुन्छ? जमघट हुन्छ। भौतिक व्यवस्थापनलाई सिरोपर गरी निम्न शैक्षिक भौतिक व्यवस्थापनलाई सिरोपर गरी निम्न शैक्षिक उपायहरू अवलम्बन गरेमा उपयुक्त सिकाइ वातावरण निर्माण हुन्छ। अलि भूमिकाले धेरै खायो आज। है त, देख्नु भएको छ हजुरहरूले आज विद्यालयलाई ज्ञान, सिप र दक्षता हासिल गर्ने स्थलको रूपमा लिइन्छ। विद्यालय एउटा साझा फुलबारी हो जहाँ भिन्न क्षमता, दक्षता, सोच, संस्कृति, परम्परा आदि भएका सिकारुहरूको सामूहिक जमघट हुन्छ। भौतिक व्यवस्थापनलाई सिरोपर गरी निम्न शैक्षिक उपायहरू अवलम्बन गरेमा उपयुक्त सिकाइ वातावरण के हुन्छ? निर्माण हुन्छ। हजुरहरूले देख्नु भएको छ, इङ्क राम्रै छ, मैले इङ्कमा होसियार भएको छु आज, त्यस्तो समस्या छैन होला। ल, एउटा सहकार्य र सामूहिक प्रयास, सहकार्य र सामूहिक प्रयासलाई के गर्ने? प्रश्रय दिने। एउटा। नम्बर 2, अनि स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गर्ने। विकास गर्ने। अनि शैक्षिक सामग्रीको उचित प्रयोग र व्यवस्थापन गर्ने। नम्बर 4, सूचनामूलक सामग्रीहरू र सूचना पार्टीमा टाँस्ने। है त। विभिन्न सूचनामूलक सामग्रीहरू भित्तामा र सूचना पार्टीमा के गर्ने? टाँस्ने। सिकाइ वातावरण निर्माण गर्नका लागि, सिकाइ वातावरण गर्नका लागि कक्षाहरू सञ्चालन कमा परीक्षा सञ्चालन र शिक्षक विद्यार्थी अभिभावक अन्तर्क्रिया नियमित गराउने। 6 गरेर सिक्ने पद्धतिको विकास गर्ने। गरेर सिक्ने पद्धतिको के गर्ने? विकास गर्ने। देखिएको छ मित्रहरू? तपाईहरुको जस्तै मैले स्पष्ट लेख्न त सकेको छैन, सफा राम्रो, तर पनि प्रयासरत छु है त। फेरि एकपटक म भन्छु, विद्यालयमा शैक्षिक वातावरण निर्माण गर्न अवलम्बन गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। विद्यालयलाई ज्ञान, सिप र दक्षता हासिल गर्ने स्थलको रूपमा लिइन्छ। विद्यालय एउटा साझा फुलबारी हो जहाँ भिन्न क्षमता, दक्षता, सोच, संस्कृति, परम्परा आदि भएका सिकारहरू सामूहिक जमघट हुन्छ। भौतिक व्यवस्थापनलाई सिरोपर गरी निम्न शैक्षिक उपायहरू अवलम्बन गरेमा उपयुक्त सिकाइ वातावरण के हुन्छ? निर्माण हुन्छ। हो। सहकार्य र सामूहिक प्रयासलाई प्रश्रय दिने भनेको त्यसलाई बढावा दिँदै जाने, स्वास्थ्य प्रतिस्पर्धात्मक भावनाको विकास गर्ने, शैक्षिक सामग्रीको उचित प्रयोग र व्यवस्थापन गर्ने, विभिन्न सूचनामूलक सामग्रीहरू भित्तामा र सूचना पार्टीमा टाँस्ने, कक्षाहरू सञ्चालन, परीक्षा सञ्चालन, शिक्षक विद्यार्थी अभिभावक अन्तर्क्रिया नियमित गराउने, गरेर सिक्ने पद्धतिको विकास गर्ने। यी बाहेक भौतिक व्यवस्थापन के होला? अब के अरे विविधतामा एकताको भावनाको विकास गर्ने। नम्बर 7, विविधतामा एकताको भावना विकास गर्ने। ल हेर्नुहोस्, विविधतामा एकताको भावना के गर्ने? विकास गर्ने। देख्नु भएको छ नि 7 नम्बर, विविधतामा एकताको भावना के गर्ने? विकास गर्ने। विविधतामा एकताको भावनाको के गर्ने? विकास गर्ने। अर्को भौतिक व्यवस्थापन बाल मैत्री बनाउने। भौतिक व्यवस्थापन अन्तर्गत के के पर्छ त्यो पनि जान्नु अन्त अरू के जान्नु होला? भौतिक व्यवस्थापन बाल मैत्री बनाउने अथवा सिकारु मैत्री। कि भौतिक व्यवस्थापन अन्तर्गत भन्नुहोस् के के व्यवस्थापन गर्नु पर्यो?
ल क भौतिक व्यवस्थामा विद्यालयको वरिपरिको बात केमा जोड दिनु पर्यो? सरसफाई, विद्यालयको वातावरण सरसफाई, खानेपानी, शौचालय, त्यस्तै घमा विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अनि अर्को विद्यालयमा के पनि हुन पर्यो? तार बार घेराबार सबै हुन पर्यो कि परेन? ढिलो आउने महोदय साथीहरूलाई तपाईँहरूले टिएससी प्रिपेरेसन ग्रुपको पेजमा राखिदिनु है, छुटेको है त। ढिलो आउने महोदयहरू हुनुहुन्छ नि, पछि पछि जोडिने, उहाँहरूलाई निन्द्राबाट बिउजन गाह्रो भइरहेछ होला, बल्ल बल्ल बिउजेर आँखा चिम्लिँदै आउनुभएको छ होला। उहाँहरूका लागि अनुकूल हुने गरेर सुरुमै लेखेका साथीहरूले प्रिपेरेसन ग्रुपमा यो लेखिदिनु राखिदिनु होला, त्यस भएपछि लाभान्वित हुनुहुन्छ उहाँहरू। प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अर्को विद्यालय भवनलाई घेराबन्दी हुनु पर्यो हो, के हुनु पर्यो? घेराबन्दी। अब वृक्षारोपण, फुलबारी, अब खेल मैदान, यस्तै किसिमले खेल मैदान बाहेक बाउन्ड्री लगाउने भन्छ कि बाउन्ड्री लगाउने विद्यालयलाई सुरक्षित घेराबार, चमेना गृह, आदि आदि सक्नुहुन्छ। यो भौतिक पक्ष त यस्तो हुनुपर्छ भन्ने त सक्नुहुन्छ नि। सिकाइको वातावरण कसरी निर्माण गर्ने भन्न खोजेको, एउटा सहकार र सामूहिक प्रयासलाई प्रश्रय दिएर, अर्को स्वास्थ्य प्रतिस्पर्धात्मक भावनाको विकास गरेर, अर्को शैक्षिक सामग्रीको उचित प्रयोग र व्यवस्थापन गरेर, अर्को विभिन्न सूचनामूलक सामग्रीहरू भित्तामा र सूचना पार्टीमा टाँसेर कक्षा कोठामा सिकाइको वातावरण निर्माण गर्ने, अर्को विभिन्न सूचनामूलक सामग्रीहरू भित्ता र सूचना पार्टीमा टाँसे भइहाल्यो, कक्षाहरू सञ्चालन गर्ने, नियमित रूपमा परीक्षा सञ्चालन गर्ने, शिक्षक विद्यार्थी अभिभावक अन्तर्क्रिया नियमित गराइयो भने पनि शैक्षिक वातावरण निर्माण हुन्छ विद्यालयमा। गरेर सिक्ने पद्धतिको विकास गर्ने, खालि भटभटाउने मात्रै होइन, विद्यार्थीलाई पनि क्रियाशील गराउने। तपाईँहरू त क्रियाशील हुनुभएको छैन, सुतेर बल्ल बल्ल बिहान बिहान आँखा मिच्दै उठ्नु भएको कतिपय साथीहरू अझै, तर आफैले गरेर सिक्ने वातावरण हामीले टिचरले गाइडलाइन दिने हो। अर्को विविधतामा एकताको भावनाको विकास गर्ने, सहकार्य सहमति पद्धति यस्तो विकास गरियो भने सिकाइको वातावरण निर्माण हुन्छ। अर्को भौतिक व्यवस्थापन बालमैत्री बनाउने, अब यो सरसफाइ गर्ने, खानेपानी मिलाउने, शौचालय, विज्ञान प्रयोगशाला होइन, वृक्षारोपण, फुलबारीहरूको व्यवस्थापन गर्ने, खेल मैदान, सुरक्षित घेराबार, चमेना गृह होइन, अपाङ्ग मैत्री बनाउने विद्यालय भवन पनि के गर्ने रे? अपाङ्ग मैत्री बनाउनु पर्यो। लेखेको साथीहरूले टिएससी प्रिपेरेसन ग्रुपमा पोस्ट गरिदिनु भयो भने पक्कै पनि ढिलो आउने साथीहरू पनि लाभान्वित हुनुहुन्छ। अर्को 9, अतिरिक्त क्रियाकलापहरू, शैक्षिक अतिरिक्त क्रियाकलापहरू। अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने।
10, एउटा दुईटालाई कोर्स देऊ। प्रश्रय भनेको बढावा दिँदै जाने, त्यसलाई आत्मसात गर्दै जाने प्रश्रय भनेको है। शैक्षिक अतिरिक्त क्रियाकलापहरू के गर्ने? सञ्चालन गर्ने। अर्को नवीनतम प्रयोगलाई जोड दिने। कोर्स दिएछौ विकल्प बाबु एक दुईजनालाई?
त्यसो सर, त्यसो क्वेसन सोधेकोहरूलाई नि।
एउटा पोस्ट भएकोले पछि आउने साथीहरूलाई पनि लाभान्वित गरेर सरर पढिदिने।
हजुर सर।
ल, पोस्ट पाउनु भएको छ भने पछि आउने साथीहरूलाई प्रश्न सहित उहाँहरू लाभान्वित हुने तरिकाले पढिदिनु त।
हुन्छ सर।
हस्।
प्रश्न छ, विद्यालयमा शैक्षिक वातावरण निर्माण गर्ने अवलम्बन गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ होइन। विद्यालयलाई ज्ञान, सिप, दक्षता हासिल गर्ने स्थलको रूपमा लिइन्छ। विद्यालय एउटा साझा फुलबारी हो जहाँ भिन्न क्षमता, दक्षता, सोच, संस्कृति, परम्परा आदि भएका सिकारुहरूको सामूहिक जमघट हुन्छ। भौतिक व्यवस्थापनलाई सिरोपर गरी निम्न शैक्षिक उपायहरू अवलम्बन गरेमा उपयुक्त सिकाइ वातावरण निर्माण हुन्छ। एक, कार्य र सामूहिक प्रयासलाई प्रश्रय दिने।
गुड। हजुर,
दुई,
एकैछिन, प्रश्रय दिने भनेको उनीहरूलाई बढावा दिने भनेको है, बढाउँदै लाने सामूहिक कार्यलाई।
ए
हस्, दोस्रो।
स्वास्थ्य प्रतिस्पर्धात्मक भावनाको विकास गर्ने।
हजुर
अनि 3, शैक्षिक सामग्रीको उचित प्रयोग र व्यवस्थापन गर्ने। 4, विभिन्न सूचनामूलक सामग्रीहरू भित्तामा र सूचना पाटीमा टाँस्ने।
हजुर
5, कक्षाहरू सञ्चालन, परीक्षा सञ्चालन र शिक्षक अभिभावक विद्यार्थी अन्तर्क्रिया नियमित गराउने। 6, गरेर सिक्ने पद्धतिको विकास गर्ने। 7, विविधतामा एकताको भावना विकास गर्ने। 8, भौतिक व्यवस्थापन बालमैत्री बनाउने। अब यसभित्र छ सरसफाइ, विद्यालयको वरिपरि सरसफाइ, खानेपानी, शौचालय, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, विद्यालय भवनलाई घेराबन्दी, वृक्षारोपण, फुलबारी, अनि त्यसपछि खेल मैदान सुरक्षित घेराबार गर्ने। अनि 6, चमेली क्रिया।
हजुर,
अनि 9, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने र 10, नवीनतम प्रविधिको प्रयोगलाई जोड दिने।
गुड। यस्ता उपायहरू अवलम्बन गरेदेखि कक्षा कोठामा सिकाइ, विद्यालयमा सिकाइको वातावरण निर्माण हुन्छ। कति क्लियरै छ? कन्फ्युज छ केही भन्नु त? तपाईँलाई कन्फ्युज छ?
अरू त केही ठिकै छ। त्यही वानको हो कि सर? वानको भनिसक्नुभयो।
प्रश्रयको अर्थ बुझ्नुभयो हजुरहरूले?
हजुर सर।
प्रश्रय भनेको त्यसलाई के गर्ने? आत्मसात गर्ने, त्यसलाई बढावा दिँदै जाने हो। विद्यार्थी सहकार्य के अरे गर्ने, आपसमा मिलेर उनले भावनाको विकास गर्ने भनेको के त्यो सहकार्य भनेको, के अरे प्रश्रय दिनु भनेको है।
हुन्छ सर।
यो सबै तहको लागि क्लास हुँदैछ, एकदम सही भन्नुभयो। यो विशेष गरी यो पहिलो नम्बरको क्वेसन माध्यमिक तहका विद्यार्थीहरू बढी जानकार रहन आवश्यक छ र प्रावि निमाविका लागि पनि आवश्यक छ। यी कुराहरू धेरै ठाउँमा लेख्न सकिन्छ, धेरै ठाउँमा लेख्न सकिने विषयवस्तु हुन्। हेर्नु त, अब बुझ्नुभयो होला। अब म अन्तिममा टुङ्ग्याउँछु। सिकाइ वातावरण निर्माणमा शिक्षकले रचनात्मक भूमिका खेलेमा लक्ष्य हासिल, सजिलो लक्ष्य हासिल गर्न सकिन्छ।
है त। सिरोपर भनेको आधार हो। सिरोपर भनेको त्यसलाई मिलाएर अगाडि लानु, सिरोपर गर्नु, त्यसलाई आत्मसात गर्नु हो। बुझ्नुभयो? यति मिठरी लेखिदिएको छु, ल हेर्नुहोस् त कति छोटो मिठो भाषा, भाषा पनि मिठै छ, मिठै छ जस्तो लाग्छ है। तर मसँग कहिल्यै नोट प्रयोग गर्दिनँ मैले, तपाईँहरू यो ख्याल गर्नु होला। कहिल्यै पनि नोट लिएर कक्षामा मैले पढाउन्न, यहाँ मसँग पढ्ने विद्यार्थीहरूलाई थाहा होला।
ए सर।
हजुर।
हिजो के त्यो पिडिएफ फाइल देखाउनु भएको त्यसको रिपिट त भएको छैन नि है?
छैन नि, त्यो आउँछ नआत्तिनुहोस् है। यो अब एक नम्बरबाट हामी गइँदैछ, त्यहाँका प्रश्नको एन्सर यहीँ पर्छ, बुझ्नुभयो? अर्को क्वेसनतिर गएँ भन्दा पनि तपाईँहरूलाई एउटा कुरा मैले जानकारी गराएको थिएँ। आज म काठमाडौँ जाँदैछु, भोलि शिक्षक मुद्दाको पेशी छ, भोलि क्लास हुँदैन, भोलि क्लास हुँदैन है। भोलि म किनकि भोलि सर्वोच्च अदालत जाँदैछु, पर्सि क्लास हुन्छ, भोलि क्लास हुँदैन। अब आज म एउटा क्वेसन गरेर तपाईँहरूबाट म आज छुट्टिन्छु। कहिले कहिले डिस्टर्ब भयो भने पनि अन्यथा नलिनु होला, किनकि म आफै पढाउने भएको कारणले तपाईँहरूको कोर्स मिलाई मिलाई तपाईँहरूलाई 10 पटक रिभिजन गरेर भने पनि सिकाइदिन्छु म। ल प्रश्न नम्बर 2।
सर भन्दै लेख्नु होला है।
बाल मैत्री कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? बाल मैत्री कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? बाल मैत्री कक्षा कोठा व्यवस्थापनका उपायहरू लेख्नुहोस्। ल 2 + 3। बाल मैत्री कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? बाल मैत्री कक्षा कोठा व्यवस्थापनको उपायहरू लेख्नुहोस्। पहिलो परिभाषालाई 2 नम्बर सोध्यो, अर्कोलाई 3 नम्बर सोध्यो भनेपछि 3 नम्बरको लागि छवटा बुँदा लेख्नुहोस् क्या। अनि बाल मैत्री कक्षा कोठा व्यवस्थापन भनेर 4 लाइनमा लेख्नु क्या त्यसको परिभाषा, र अन्तिममा टुङ्ग्याउनु। यसरी जान्नुपर्छ। म अब धेरै बोलिनँ। तपाईँहरू आज यो मैले क्लास वर्क दिएँ, म आज काठमाडौँ हिँड्दैछु, गाडी लिन आइसक्यो, अगाडि अगाडि गाडी आइसक्यो मेरो। तपाईँहरू अन्यथा नलिकन आज यो प्रश्नको सल्भ आफू आफू गर्नुहोस्, लेख्नुहोस्, राम्रो मिठो बनाएर लेख्नुहोस्। र यसलाई तपाईँले केमा गर्नुहोस् भने TSC preparation group morning group छ कि बनाउनु भएको छ कि छैन?
छ सर।
लाइसेन्सको मर्निङ ग्रुप बनाउनु भएको छ कि छैन तपाईँहरूले?
सर लाइसेन्सको छैन कि सर, हजुरले केही रेस्पोन्स नै दिनुभएको छैन। मैले म्यासेज सेन्ड गर्छु हजुर, मेसेन्जरमा रिसिभ नै हुँदैन, केही रेस्पोन्स नै गर्नुभएको छैन अनि एड पनि गर्नुभएको छैन।
यसो गर्नु न, त्यो बेलुकाकोमा प्लिज एड भनेको छ यहाँ।
बिहान पनि हामीले छुट्टै बनाएको छौँ हिजो।
यो प्राविधिक कुरामा मलाई भन्दा भाइहरूलाई जोडिदिने हो कि म कतिपय कुराहरू मलाई फुर्सद नभएको तपाईँ थाहा पाइहाल्नु भएको छ।
मैले विवेक सरलाई नि भनेको थिएँ, विवेक सरले नि केही गर्नुभएको छैन अनि।
हुन्छ, म अहिले
मर्निङ ग्रुप छ त, छ ग्रुप ल हुन्छ।
जसरी पनि गरिदिनु।
तपाईँहरूले त्यहाँ जहाँ हुन्छ मैले प्राप्त टिएससी प्रिपरेसन ग्रुपमा भने पनि यो क्वेसनको उत्तर लेखेर राख्नु त, म आज भरे फुर्सद हुन्छ मलाई, भरे चेक गरेर भोलि बिहान फिडब्याक दिन्छु।
हुन्छ सर, हुन्छ।
हुन्छ, भोलि बिहान आउनु। भोलि बिहान मैले बोर्डबाट पढाउन्न, भोलिबाट म व्याख्या विश्लेषण गरेर मात्रै मोबाइलबाट पढाउँछु, हुन्छ?
हुन्छ।
बिहानको क्लासमा तपाईँहरूको सबैले लेखेको फिडब्याक दिन्छु, को कोले के के लेख्नु भएको होइन। म भोलि बोर्डमा कि क्लासै हुँदैन भोलि, कि मैले यत्तिकै व्याख्या गरेर पढाउनु पर्छ।
हुन्छ सर, हुन्छ।
म काठमाडौँ जाँदैछु कि अहिले हिँड्न लागेको। आउनुहोस् आउनुहोस्, भोलि बिहानको क्लास आउनुहोस्, अन्तर्क्रिया गरौँला त्यहाँ। भोलि हुँदैन भन्नुभएको होइन, भोलि आउनुहोस्। भोलि म बिहानमा तपाईँहरूलाई क्लास दिन्छु मोबाइलबाटै है।
हुन्छ सर, हुन्छ।
मोबाइलबाट व्याख्या विश्लेषण गर्छु। भोलि मैले बोर्ड प्रयोग गर्न सक्दिनँ, काठमाडौँ हुन्छु। यसको एन्सरको बारेमा लेख्ने तरिका को कोले कस्तो लेख्यो नामै उल्लेख गरेर, तपाईँको यो मिलेन, तपाईँको यो मिल्यो, तपाईँको नराम्रो भयो, तपाईँहरूलाई प्रत्यक्ष फिडब्याक दिन्छु। यो लेखेर 2 घन्टाभित्र मलाई पोस्ट गर्नु होला है।
अहिले सर?
अहिले 2 घन्टाभित्रमा यो लेखेर पोस्ट गर्नुभयो भने म भोलिको क्लास के मात्रै हुन्छ, तपाईँको यो राम्रो भयो यो मिलेन, तपाईँको यो मिल्यो यो मिलेन हुन्छ नि, म तपाईँहरूलाई भोलि फिडब्याक मात्रै दिन्छु क्लास
अहिले 2 घन्टा। ए हस्, हुन्छ। हुन्छ सर।
है त। धन्यवाद। यो लेखेर मलाई पोस्ट गर्नु त, भोलि मैले फिडब्याक मात्रै दिन्छु तपाईँहरूको क्लासमा। म भोलि काठमाडौँबाट क्लास लिन्छु। धन्यवाद। यो तपाईँहरूको पालो है, 2 घन्टाभित्र पोस्ट गर्ने नि, 2 घन्टाभन्दा ढिलो गर्नुभयो भने त्यो एक्सेप्ट हुँदैन। Within 2 hours you have to solve this question, within 2 hours.
Okay sir.
धन्यवाद है त। शुभ यात्रा पनि भन्नु भएन, म हिँडेँ।
हुन्छ सर, शुभ यात्रा, राम्रोसँग जानु होला।
यो मेरो व्यक्तिगत लागि होइन, आम शिक्षकको लड्नका लागि हो है। कहाँ पोस्ट गर्ने भने टिएससी लाइसेन्स प्रिपरेसन ग्रुपमा गर्दा पनि हुन्छ, टिएससी प्रिपरेसन ग्रुपमा पोस्ट गर्दा पनि हुन्छ बाहिरै, अथवा मेसेन्जरमा जेमा गर्दा पनि म हेर्छु।
मर्निङ नि ग्रुप बनाएको छ नि सर, ग्रुपमा पठाइनी हुन्छ होला नि।
त्यही उमा पठाउनु, अर्को पब्लिक ग्रुपमा पठाउनु सरले, त्यहाँबाट सजिलै हेर्नुहुन्छ। यसमा नि मैले एड गरेँ।
म भोलि अन्तर्क्रिया मात्रै गर्छु, फेरि काठमाडौँ बसेर के भयो?
यहाँ को को एड हुनुहुन्छ उहाँहरूले एड गरिदिनु न है। होइन, मैले यहाँ लिङ्क राखिदिएको छु, उहाँलाई एड गर्नुहोस्, उहाँले चाहिँ अनि उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, अनि उहाँले चाहिँ एड गरिदिनुहुन्छ है। लाइसेन्स मर्निङ क्लास भन्ने मेसेन्जरमा यो फेसबुक आइडीमा कनेक्ट हुनु, उहाँले गरिदिनुहुन्छ है।
हजुरहरूको लिङ्क दिनुहोस् त, लिङ्क दिनुभयो भने म पठाइदिन्छु। हजुरहरूको आइडी नै थाहा हुँदैन, आइडीको लिङ्क दिनुभयो भने हुन्छ बल्ल। यहाँ नवीन गुरुङजी हुनुहुन्छ, उहाँलाई चाहिँ भन्नुभयो भने उहाँले एड गरिदिनुहुन्छ कि सजिलै। उहाँको आइडी चाहिँ यहाँ मैले लिङ्कमा राखिदिएको छु, यदि लिङ्क पठाउनु भयो भने म भर्खरै एड गरिदिन्छु है। फर्म चाहिँ तपाईँको बिहानको अब भर्नु पर्दैन, तपाईँहरूको ग्रुप डिभिजन भइसकेको छ, त्यही भएर हामी त ग्रुप डिभिजनको लागि हो, त्यो भइसक्यो। अब हजुरहरूको बिहानको बिहान देखाइसक्यो होला, त्यही भएर।
सर।
हजुर हजुर,
लिङ्क सेन्ड गर्नै आएन कि।
के को लिङ्क नि?
फेसबुकको लिङ्क।
हाम्रो चाहिँ टिएससी प्रिपेरेसन ग्रुपको त थाहा होला नि हजुर, टिएससी प्रिपेरेसन युनियन एजुकेसन भन्ने।
नभए मलाई एड गर्नु नि, मेरो बेलिसा र रोमियो थापा, रोमियो मगर के छ, रोमियो मगर छ, बेलिसा र रोमियो मगर छ। टिएससी प्रिपेरेसनमा हेर्नु न।
र म यहाँ भएको एकजनालाई एड गरिदिन्छु नि, तपाईँले सबैलाई एड गरिदिनु है।
हुन्छ।
हजुर लिङ्क पठाइदिनुहोस् त एकजनाले, म्यासेज के अरे आफ्नो फेसबुक प्रोफाइलको लिङ्क के, आइडी मात्र पठाउनु भयो भने हुँदैन, पाउनु एकदम गाह्रो हुन्छ। र मैले यहाँ निरज सिंह भन्ने उहाँको चाहिँ आइडी पाएँ, मैले उहाँलाई चाहिँ एड गरिदिइहाल्छु। निरज सिंह चाहिँ उहाँ तपाईँले चाहिँ एड मैले फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ एक्सेप्ट गर्नु त, तपाईँले डाइरेक्ट मिल्दैन। यहाँ नवीन गुरुङजीले नि आइडी आफ्नो प्रोफाइलको ऊ हाल्नुभएको छ। मैले यहाँ भर्खरै फेरि पनि लिङ्क पठाइदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर अनि उहाँलाई एड गर्नु त उहाँले पठाइदिइहाल्नुहुन्छ। जसलाई छिट्टो अब एड हुनु छ यो लिङ्कमा क्लिक गर्नुहोस् अनि एड गर्नुहोस् त उहाँले गरिदिइहाल्नुहुन्छ। त्यो लिङ्कमा छिट्टै क्लिक गर्नु है। अब क्लास इन गरिदिउँ।
Hello sir. Hello.
केही छ भने भन्नुहोस्, नत्र म क्लास इन गरिदिन्छु है। हाम्रो चाहिँ मेसेन्जर ग्रुप हो, त्यो मेसेन्जर ग्रुपमा एड हुन चाहनुहुन्छ भने यहाँ तल मैले च्याटमा चाहिँ नवीन गुरुङजीको फेसबुक आइडी राखिदिएको छु, उहाँलाई एड गरेर अनि त्यो ग्रुपमा जोडिन सक्नुहुन्छ है। र अरू केही छ भने भन्नुहोस्, नत्र मैले क्लास इन गरिदिन्छु।